साथीहरू, प्रधानमन्त्री बालेन शाहले जब शिक्षामा चासो देखाए, शिक्षा सम्बन्धी चासो लिन थाले यिनले, लगत्तै के भयो भन्नुहुन्छ भने कमसेकम 2 अर्ब रुपियाँ बराबरको क्षति हुनबाट जोगियो। कसरी जोगियो भनेर भन्नुहुन्छ भने अध्ययन विदामा गएका करिब 398 प्राध्यापकहरू मध्ये 119 जना नफर्किएका, 207 जनाले अध्ययन नै पुरा नगरेका, जसको कारणले झन्डै 2 अर्ब बराबरको क्षति हुन सक्थ्यो। अहिले प्रधानमन्त्रीले चासो देखाएसँगै 20 जनाबाट करिब 6 करोड रुपियाँ फिर्ता गरिएको छ। अहिलेको सरकारको उपलब्धि 50 भन्दा बढी रकम फिर्ता गर्ने प्रक्रियामा छन् र नबुझाउनलाई कानुनी कारबाही गर्ने तयारी पनि थालेको छ यो सरकारले। यसलाई हाम्रो भक्तपुर 2बाट निर्वाचित सांसद राजीव खत्री लेख्नुहुन्छ, 2 करोड क्षति, 2 अर्ब रुपियाँ बराबरको क्षति हुनबाट वर्तमान सरकारका प्रधानमन्त्रीको अगुवाईमा, बालेन शाहको अगुवाईमा यो काम भएको छ। सरकारी स्कुलमा नै राम्रो पढाइ हुनुपर्छ, सरकारी स्कुलमा अप टु डेट हुनुपर्छ फर्स्ट पिरियडदेखि लास्ट पिरियडसम्म, र विद्यालयहरूमा एकचोटि एडमिसन गरिसकेपछि प्रति वर्ष एडमिसन गर्ने प्रक्रियाहरू चाहिँ बन्द गरिनुपर्छ लगायतका नयाँ योजनासहित शिक्षामा परिवर्तन गर्ने नीतिसहित वर्तमान सरकारले काम गरेको थियो। र योभन्दा अगाडिको सुशीला कार्की नेतृत्वको सरकारमा महावीर पुनजी शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले कामै गर्न सकिँदैन भने म राजीनामा दिन्छु भनेर जानुभएको थियो, किनभने उहाँ परिवर्तन गर्ने मुडमा हुनुहुन्थ्यो। तर अहिले गभर्मेन्ट एक्सनमा देखिएको छ र गभर्मेन्टले यो काम चाहिँ राम्रो गरिरहेको छ। कमसेकम एजुकेसन र हेल्थ, यो दुईटा कुराहरू मोस्ट बेसिक इम्पोर्टेन्ट कुराहरू, यसमा मात्रै फोकस गर्न सक्यो भने धेरै माफियाहरूको उठीबास लाग्छ, धेरै माफियाहरूको। यो चाहिँ गजब भएको छ। हेडमास्टर बिदामा बस्दिने, अध्ययन बिदामा बस्दिने, होइन? अध्ययन बिदामा जाँदाखेरि प्लेसमेन्ट गरेर जानु पर्थ्यो कि, प्लेसमेन्ट गरेर जानुपर्छ भन्छु म चाहिँ, अर्को मान्छे राखेर जसले जिम्मेवारी निर्वाह गरोस् र सर्टेन उनले पनि केही तलब भत्ता पाओस्, जसको कारणले उसलाई जिम्मेवारी बोध होस् र काम अगाडि बढोस्। मन लागेन स्कुल नजाने, नयाँ नयाँ बहाना खोज्ने, बिदा लिने, त्यसो गरेर त होल कन्ट्रीको एजुकेसन सिस्टम त डाउन हुन्छ नि त। यो त सही कुरा हो। कतिपय मालपोत कार्यालयहरूमा मालपोत प्रमुख नै आएका छैनन् रे यो बालेन सरकार नियुक्त भएदेखि। अब पहिला जस्तो पाइँदैन दाम, अल्छी लाग्यो होला नि त धेरैलाई।